हेलो नमस्ते सबैजनालाई। आज हामी माघे सङ्क्रान्तिको दिनमा यहाँ आगोमा मासु पकाउने, नौनी तताउने गरिरहेका छौँ।
यति पुग्ला।
पुग्छ, धेरै नहाल्नु हुँदैन।
यता ढोटो।
नौनी नि हाल्नु पऱ्यो मम्मी।
ल्याऊ।
हेर्नु त, नौनी पनि तताउनु, बल्ल आगो चाहिँ पाएको छ।
ओहो, यो कराईमा होला नौनी तताउनु। उम्लिन्छ नि। उम्लिन्छ कति ल्यायोस्?
1 किलो हो।
उम्लिन्छ।
उम्लिँदैन होला। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति। हामी चाहिँ गाइस यसरी आगोमा पकाउनु लागि नौनी हाल्न लाग्यो। तातो त आएन नि कराई त।
ताते हन्।
नौनी हो गाइस यो। यता चाहिँ मासु पकाउने तेल धेरै नै हाल्नु भएछ बुढी माउले। हेर्ने प्याज हाल्ने, प्याज टमाटर छ यहाँ। अनि प्याज हालियो।
ल मासु झिका।
मासु झिक्ने केही गरेन यहाँ, के गर्ने मासु खसीको मासु हो। ल। राम्रो छैन मासु?
राम्रो राम्रो।
रहेछ। नौनी नै अलिकति मात्रै हाल्नु भएको छ मामीले, उम्लिन्छ भनेर।
अँ त अनि अलिकति हाले हाल्नुपर्छ क्या।
गरमलाई हाल्नुपर्छ।
भोलि हाल्नु पर्यो।
त्यो डाडुले चलाउनु त्यहाँ चाहिँ
बसेको त होइन। ल हालिदिनु पऱ्यो बाबु।
हाल्दैन कि बिस्तारै हुन्छ। अनि डाडुले चलाउनु नि त, डाडु अगाडि लिएर आउनु बिस्तारै आउनु। भएन भने झिकाम्ला क्या है, झिक्दै भइहाल्यो नि। त्यहाँ अर्को चुलो छ, त्यो चुलोमा यसो बसाल्नु मम्मी। अब ठुलो भइहाल्यो है।
अँ हो त, अहिले भएको छ यो त।
त्यो यहाँ कुखुराको कलेजो पनि लिएर आएको यसो आज सिपाउनु भनेर। यो पनि अब टक्क फ्राई गरेर खाँदा त मिठै हुन्छ हुन त। हो त्यो त लसुन अदुवा छ गाई। अनि यता मसलाहरू पनि रेडी अवस्थामा छ। मसलाहरू पनि रेडी अवस्थामा छ। अब यहाँ सिलौटोमा टक्क पिनेर गर्नुपर्छ। यता मासु पनि भुटिँदैछ, यता घिउ पाक्दैछ। अन्त बेसार हाल्नु पऱ्यो अब। बेसार हालेपछि कलरफुल हुन्छ। बेसार हालेपछि चाहिँ अलिक राम्रो हुन्छ कि मासु पनि है। बेसारले राम्रो गराउँछ है।
अँ राम्रो हुन्छ नि।
बेसार त खानाको लागि स्वास्थ्यको लागि नै राम्रो छ।
राम्रो हो नि बाबु यो त। बेसार नहाले त खानै पर्दैन नि।
तर कुनै कुनै देशमा बेसार नहाली खान्छन् नि मम्मी।
हो र?
बेसारै युज गर्दैन।
यो त्यहाँ पुग्दैन र बेसार?
पुग्छ।
अनि मासुमा त जति धेरै हाल्यो त्यति राम्रो हुने नि।
केही हाल्नु पऱ्यो भने भन्नु है मम्मी, होइन नि, भनेर मात्रै हाल्नु है।
ल ल ल ल, अब म मसला हालिदिउँ त बाबु अब।
हाल्दैन नि त, अनि अलिअलि पानी छर्किनुपर्छ।
अँ छर्किनुपर्छ न त डढ्छ त्यो।
तर पानी चाहिँ अलिक सुकिसकेको छैन।
पानी चाहिँ छर्किने मात्रै हो नि मामी, फेरि तपाईँ त फल्ला हाल्नु होला नि है।
त्यति पुग्यो होइन मसला।
अहिले मिट मसला नि हाल्नुपर्छ।
अँ
मिट मसला नि ल्याउनु छैन कि मैले भनेको छु नि।
अलिकति त हाल्छु, धेरै छ नि त मासु।
ल हाल्नु त।
आगो अर्को हो कि
अब अलिअलि मसला पानी छर्किदिनु मामी। अलिअलि, धेरै होइन भयो। अहिले फेरि पछि नै हालौँ ल। अब एकछिन भुट्नुपर्छ क्या। अब घिउ भयो त भयो होला त मामी, दुइटाले निकाले हुन्थ्यो।
यता बाबु ढुङ्गो छैन
घिउ भयो आज। उतै राख्नु, उतै राख्नु म।
होइन, यो ढुङ्गो लाउनु परेन यहाँ। अनि ऊ घिउ तातै
अब नुन हाल्नु पऱ्यो। नुनको पलिन ठुलो बनाइदिइहाल्नु आज।
कति बनाउने त्यति हाल्नु,
अब मामी धेरै चर्को हुन्छ।
अलि झोल हालौँ न।
अब यो पखाल्छु गाइस कलेजो।
अब पिन पान पिन्नु पऱ्यो नि,
त्यो पिन्ने हो, पिन्नु त चलाएर।
औषध त हो आउनु पर्ने त।
पखालो है, चिसो। ल अदुवा लसुन पिन्दैछौँ गाइस। आमाले पिन्नु हो, मसिनो बनाउनु पर्छ।
यति हाले पुग्दैन र।
अर्कोलाई नै हुन्छ, त्यति भए हुन्छ। लसुन हाल्नुभयो,
अँ हालेको छु नि यत्रो,
त्यति भए हुन्छ। अहिले अर्कोलाई पिनाउँला फेरि।
त्यो चला भए डढ्छ।
त्यो चलाउनु।
चलो
मम्मीको क्षेत्र पनि यस्तो छ, यहाँनिर हुन्छ। पानी खन्याउँदै पकाउँदै गर्दा त टक्क आगोमा पकाएपछि त बास्ना छुट्टै आउँछ क्या। यता साराना भनेको आमालाई सारिन्छ मेरो चाहिँ।
त्यो अर्को त फर्पिङमा पकाउने कि बाबु,
के अरे मामी,
त्यो कलेजो के फरापिनमा पकाउने कि।
त्यही कराईमा हुन्छ नि। लसुन अदुवा हालियो। लसुन अदुवाको पेस्ट हालेपछि राम्रो भयो। यता आमाले मामी यो त्यो कलेजोलाई हो,
अँ यो कलेजालाई
धनियाँ पनि लिएर आयो, मिट मसला पनि लिएर आयो गाइस। अब खुर्सानी छँदैछ, खुर्सानी हाल्नु है हाल्नु छैन
अँ हाले होइन अलिकति।
होइन?
अँ हाल त,
यो त कलेजो पनि पखालेर रेडी भयो।
हाल त।
ल
त्यो अब गोलमा हाल्ने हुन्छ,
तपाईँ पानी हाल्ने भन्नुहुन्छ अनि
गोलमा त अलि खुर्सानीको धुलो नि हाल्नु, कति नि हाले छैन मैले त पिरो।
टमाटर हाल्यो। खुर्सानीको धुलो म कति हाल्ने?
त्यति त अलि हाल्ने छ मासु।
अन्त झोल नै हालिन्छ होइन?
अँ झोल हालिदिन्छ।
3 चम्चा हाल्नु कि कतिमा?
3 चम्चा त अलिक पिरो हुन्छ कि।
हो र, धेरै होला र मम्मी?
हेर्दै हेर्दै।
यो आगो त ठुलो भएर लगाइहाल्यो।
अब यसो गर्नु।
यो मासुको पानी सुक्न पर्छ क्या मम्मी, तब मिठो हुन्छ क्या।
बाबु तँ उनी ल्याउने होला नि।
के मम्मी?
त्यो मासु हाल्ने भाँडो कि।
ए अँ, ल्याउनु पऱ्यो नि, लिएर आउनुहुन्छ त?
मासु ल्याइदिउँ।
अँ, दुइटै हाल्ने लिएर आउनु। अँ, के लिएर आउनुहुन्छ?
उताको त्यो पहेँलो भाँडो।
अँ, लिएर आउनु, उसलाई नि लिएर आउनु, त्यसलाई नि दुइटा लिएर आउनु, जे भए नि।
अनि त्यो खने आयो अनि यो पकाइदियो हुन्न।
अँ अँ, हो त्यही गर्नु त। जानु तपाईँ। मम्मी त्यहाँ यसलाई खनाउनलाई भाँडो लिन जानु हो। टमाटरै भुटिएन, अलिअलि पानी छम्किनु पऱ्यो गाई। अलिकति पानी छर्किनु पऱ्यो, अनि छम्किँदै पकाउँदै गरेपछि मिठो हुन्छ। मसला लगाएँ कराईमा, बल्ल यामी भयो नि गाई, बल्ल यामी भयो। आमै तर मजासँग पकाउनु पर्छ। छिप्पिएको खसी रहेछ, एकदम गोर्खाबाट ल्याएको खसी रे। यता चुलोमा नि आगो बाल्दैछ, आगो लाग्दैछ हेर्नु। अन हुनाले नै मैले भाँडा पनि लिएर आउनु। मम्मी क्यामेरा देख्ने बित्तिकै दौडिदिनुहुन्छ फेरि के त्यस्तो हुन्छ त मम्मी त। हेर्नु अब यो त खरियो फुकाइदिनु हो। हो र,
भातै चाहिँ यो त डोकोहरू पौलिन्छ।
हो र के घिउ खनाउनु लाग्यो, त्यो पौलिन भयो।
यो यहाँ माथि
ए त्यसलाई चाहिँ यहाँ राखिदिनु त।
हो यसो गरेपछि ल अहिले एकछिन यता हात
अँ एकछिनमा यसरी पानीमाथि घिउ राखेपछि एकछिनमा हुन्छ। ल यो त के भयो
त्यो त चलाउ
त गाई, टक्क अब यो चाहिँ ग्रेभी बनाउने हो। टक्क ग्रेभी बनाएर टक्क सितन लिएर आएर यसको लागि साथी लिएर आएर खाने हो। लाउनु भएको एकछिनमा सेलाउँछ,
एकछिन पकाउनु पर्छ।
यसमा साथी लिएर आएर खाने हो त नि। अन्त गर्मी नै भयो, राम्रो देखिएन हेरेँ एउटामा चाहिँ।
काइट त देखिए
हेर्नु त गाई, यमी भयो नि त, यमी भयो। ल खाना आउनु गाइस, माघ सङ्क्रान्तिको सबैलाई शुभकामना। हाम्रो मम्मी हुनुहुन्छ मेरो है, मलाई हेल्प गर्ने मम्मी हुनुहुन्छ है। बाबुहरूले नि खाइराखन अरे, हिजो नि खाइदिएछन् उनीहरूले त, थाहा नभएर।
हो र। ए हिजो नि खाएछन्।
अँ हिजो नै आएछन्। अस्ति पनि चन्द्री भाउजूले पकाएर राख्नु अरे, ए काट्न लगाएर पकाएर राखेर त रेडी गरेर जाने बित्तिकै खानु पाएछन्।
ए ए राति भयो छोरीले खायो नि हामीले खाएको हुन्छ नि।
बाबु अँ भने के अप्सरा चाहिँ आउँछ भने?
अँ
ए अप्सरा आयो भने त भनेको।
छोरी चाहिँ यहाँ छैन, गई ड्युटी, आमा छोरा आउँछ मामी त हुन्छ।
ए यहाँ घिउ खाना भनेको आमाले समाउनु पर्छ कि म्याम? पर्छ घिउ हाल्नु हाल्नु।
यो लेतो त्यो काम लागेछ।
यसैमा पकाइदिनु त। म ल अब टक्क त्यो बसालिदिनु पऱ्यो नि त, बसालिदिनु त म।
यो भुटिदिइहाल। यो अलिकति उ फाल्छौ यो लेतो।
के फाल्ने पर्दैन होला, बसाल्दैन। यसमा चाहिँ कलेजो पकाउने हो गाइस,
यहाँ हेर्नु पऱ्यो।
कलेजो पकाउने। अब दाउरा साउरा हालेर के मामा के कालो ए यसको
त्यो करेको हो कालो त।
यता रेडी हुँदैछ। यता कलेजोलाई गर्नु पऱ्यो यहाँ। अब यो कलेजो काट्नु पऱ्यो गाइस, हँसिया पनि छ अनि काट्नु पऱ्यो। कलेजो काटेपछि कुरो आउँछ। कलेजो अचम्मै मिठो लागेको छ मलाई, त्यसको फ्राई गराएपछि चाहिँ दामी हुन्छ। घडी ल्याउनु
म त घुवा राखेको छु भनेर।
मम्मीले त्यसलाई के बिलाउने हुन्छ है मम्मी?
बिलाउने
बिलाउनु झिक्दिनु हो, यता ऐनामा हालिदिनु हो। देऊ त ल ल, अब बाख्ना सबै आउँछ यहाँ बिलाउने ऐनामा हालिदिएपछि। यताको चाहिँ यसले चलाउनु है,
अलिक तेल थप्नुपर्छ, यतिमै भुट्यो त भन्दा अलिक थप्नुपर्छ।
अलिक थप्दिनु यसलाई त, यसलाई त अलिकति थप्दिनु हो। त्यो त काटेर नि सकियो। आगो लागेको छैन, लागेको छैन मजासँग। यता कलेजो पनि काटिदिएँ, अन्त तेल अलिअलि थप्नु पऱ्यो गाई। के भन्नु लिएर ल कहाँ गएर लिएर गयो,
गलिहाल्यो गलिहाल्यो।
कहाँलाई देखाउनु बिर्सिएछ। ल कहाँ म न किन धमाउनु?
माथि माथि आयो।
एकछिन अलिकति सुक्छ अनि झिकाउँला।
यो मैले त
आगो त त्यता पनि लाग्यो होला, तात्यो होला र मामा।
अलिक तातेर जान्छ क्या, ल्याइदिनु अलिक काइ त झिकिदिने,
बिलाउने भन्नु न।
बिलाउने बिलाउने झिकिदिएँ अलिकति।
मेथी हालियो होइन, परेन यो बोटुको लिएर गएर झिक्नु न, दुई चारवटा पिस यसो लेदो चाहिँ नझिक्नु, पिस पिस निकाल्नु क्या, एउटा एउटा निकाल्ने लेदो आउँदैन तपाईँले।
ल ल
अनि चाख्नु पऱ्यो नि, पकाउने मान्छेले चाख्नु पर्छ नि बुढीमा हो। ल भयो भयो म्याम भयो।
वाह वाह वाह।
ल अब चाहिँ
अब पानी हाल्दैन।
पानी हालिदिनुहोस् अनि पानी उम्लेपछि
ए बाबु यहाँ त डढेछ नि,
ल ल के हाल्नु पऱ्यो मजाले।
ओ कालै भएछ।
त्यो पनि हालिदिइहाल्नु। तपाईँ यहीँतिर लगाएपछि बिर्सिनुहुन्छ त, चलाइदिइहाल्नु चलाइदिइहाल्नु, यसैले चलाइदिँदा नि हुन्छ। अलग्ग है डढाइहाल्नु झन् बुढी त केही छैन केही छैन मामा, केही छैन।
होइन उनीहरूको त्यही काई अलिअलि रहेछ बिलाउने, त्यही हो क्या,
ल म उयो
त्यही हो कि त्यो बिलाउने हो। त्यसो गर्दा धुवाँ आएको नतात्दै अझ मैले त्यति फालिहालेँ।
यसलाई चाहिँ परपरि भुट्नुपर्छ है म।
ए
यो चाहिँ गाइस कलेजो हो। अब कता हुन्छ बिहान डढेको हामी त त्यो त दाउरा धेरै भएछ। अब यता पनि डढेछ, यता पनि पानी हाल्नु पऱ्यो।
यो डढिसक्यो
अलिकति राख्नु होइन, अलि लिएर आउनु फेरि यिनीहरू। हाल्नु टटो लगाउनु, अझै हाल्नु, अझै हाल्नु, अझै हाल्नु।
भयो होला।
अलिकति झोल पनि थप्नुपर्छ। ल भयो ल टक्क चलाएपछि हुन्छ। अब उताको चलाउनु पर्छ कि उताको चल्छ, आगो ठुलो भयो। ओ तपाईँ खासै मेसो पाउनु हुँदो रहेछ मामा है। चार फाक्लाटा मात्र बनाएर गर्नु
यो
ल, त्यसो गर्नु, हालिदिनु अनि चलाइदिनु, हाल्दै हाल्नु। आज चाहिँ दुनकुटी बनाउनु खोज्ने अनि भ्याउन चाहिँ नभ्याउने फेरि बुढीमा। आगो ठुलो भएपछि भ्याउँदै भ्याइँदैन नि मामा। आमा छोराको भान्छ कि आमा भ्याउँदै नभ्याउने बुढीमा।
भएन। यो त्यो मासु त पाएको बाबु, त्यो मासु त त्यो मिट मसला हालेपछि धेरै पकाउनु हुँदैन,
हुँदैन,
धेरै पकाएपछि त्यो बासै आउँदैन।
मलाई थाहा हो नपर्ने। अब अलिकति हाल्नु, धेरै पर्दैन, अलिकति थोरै हाल्नु ल भयो। अब अलिकति कागती काटेर हाल्नु। यो पनि छ।
त्यो छ नि।
ओ तपाईँ के गर्ने भाँडो कता लुकाइहाल्नु भयो?
के लुकाउने
भाँडो लुकाइहाल्नु भयो। अब के हान्दैन, फाल्दैन होला, मलाई थाहा भयो, फाल्दैन, फाले भयो।
फाले होइन भएर छ
अझ भोरी छ भन्नुहुन्छ, म सिँगै सिँगै यो किन लिएर आएको त चार पाँचवटा माथि?
खोइ उषाले ल्यायो
होइन होइन, बिचरा त उषालाई दोष मात्रै दिनुभयो।
होइन, त्यहाँ छ जति अनि यो कसले होइन पहिले ल्याइथ्यो, अझ म त यहाँ यत्रो पोको किन ल्याएर राखेको होला नि भने।
ल बुढीमा
ल
ल अब हाम्रो रेडी भयो, यो चाहिँ रेडी भयो है गाइस। जेसुकै छ अब नुन चाखेर टक्क गर्नुपर्छ। त्यो भइरहन्छ। यो चाख्नु पऱ्यो कस्तो भएर चाहिँ। मम्मी पनि चाख्नु त।
चर्को
कस्तो?
मिठो त
नचपाइकन निल्दिनुहुन्छ कहाँ त्यसरी
कति मिठो छ ट्याक्क।
हो? मजासँग चपाउनु पो।
ए बाबु मासु त खाएर पनि जस्तो भएको छ, यसमा अलिक कम होइन।
त्यसमा अलिक कम भयो त्यो त। अलिकति कागतीको अमिलो पनि त्यो कलेजोमा चाहिँ हाल्नुपर्छ। गाइस आँखा रहेछ है नि त,
र त
त्यो हालेर टक्क। है हाम्रो यसरी पकाइयो हामी आमा यसरी पकाउनु भयो। यहाँ घिउ त अलिकति खसेछ नि हेर्नु।
छ त नि त्यो अहिले मासुमा जान्छ केही नै हुन्न, त्यसैमा हाल्ने हो।
त्यही त। हाम्रो घरबाट यस्तो देखिन्छ गाइस, हेर्नुहोस्। अह त्यहाँ गहुँ लगाएको यो त यहाँ हाम्रो बारी, यहाँ यो बारी छ।
त्यो पछाडि देखेको नागार्जुन सबै ऊ लागिरहेको छ, खुसी लागेर के देखिन्थ्यो र। यसमा नि मिट मसला हालियो गाइस, यम्मी भएन त। अघि पनि आमा छोराहरूलाई चाख्नु पऱ्यो म। त्यसपछि भयो भनेपछि अनि ल त कलेजोमा चाखाउँ त म, चाख्नु त तातो छैन। एमी भयो।
मिठो भयो,
ल वाह मिठो रहेछ।
ट्याक्क भयो।
के नुन लगाउँ? खानु न, अलिक डढिसक्यो, म झिक्छु अब। भयो खानु न, अर्को खानु त खाइदिउँ। आमा छोरालाई झिकेको। मिठो भयो नि भने नुन लाखै लाखेन हो।
मिठो लाहा, अक्कल मिठो
ल आमा त्यो मिठै भयो होला नि, नुनहरू सबै लगायो होला।
मिठो, अक्कल मिठो, ट्याक्क भयो।
सबै बाँडिसक्यो। धनियाँ चट्ट हालिदिएपछि रन्का दिन्छ नि त, ढकन लगाइदिउँ। अब मटन पनि हुन लाग्यो है। ल फाइनल्ली भयो गाइस, हाम्रो फाइनल्ली पाएको कलेजो फ्राई अनि मासु के अरे मटन ग्रेभी पाएको। अब बहिनी आउँछन्, बहिनी आएपछि हामी खान्छौँ। यसलाई चाकु भन्छ होइन त, यो खानुपर्छ भन्छ।
होइन, सर्लाक्क राख्नुपर्ने रहेछ। मैले भएको रहेछ क्या।
भर्खर आमालाई त कस्तो देखे भएको थियो।
चाहिँ होइन, अहिले त त्यस्तो लाग्दैन बाबु।
पहिला भर्खर जस्तो है।
यो वर्ष त्यो भन्यो नि त, भुला कहाँ आएको सबै नखाएको मैले दिए हुन्थ्यो जस्तो लाग्यो कि मिठो भएर। आजभोलि त सौतिन, यो अलिकति पनि सौतिन।
ल अझ झन् कुरै नबुझ्ने हुनु।
कुरो त बुझ्दिनँ म, कसैसँग कुरो बुझ्ने हाले छैन। प्रेसर
टेन्सन लिनु तपाईँले झन् धेरै, जति धेरै लियो त्यति धेरै बढ्छ यो प्रेसर भन्ने कुरो त।
अलिकति प्रेसर बढेपछि त बुढा त
आत्तिएर नानी झोक्राएको झोक्राए।
तातो न छारो त्यस्तो नि हुन्छ त बाउ कहिले? म बच्चाको त छ, तपाईँ बाउ मेरो नाप्नु त।
घुमाउँदै घुमाउँदै निकाल्नु
आमा त सिपालु भएछ नि त हौ।
अदुवा बटार्दैन
जान्छ पटक्क।
खै
त्यता होइन नि, यता हो नि उल्टो।
उल्टो बटारियो।
खै त
यहाँ टुप्पामा छ भने मम्मी फेदा बिरको टुप्पामा हुन्छ। लानु
ल बल्ल हाल्छु है यो सेलाउँछ।
मिठो बनाएको छु भने आमाले।
हामी त चाहँदै बनाउँदै गरेको होइन।
ऊ त झोल हाल अब।
केमा कटोरीमा हाल्ने कि त्यही हाल्ने?
कटोरीमा यसमा हुन्न, यसमा पिउनै मिल्दैन।
अनि झोल भाँसेको झिक्कै झिक्कै।
हो, पानी मिलाऊ टक्क छोपेर अहिले थपाउँ ल।
उतो त राखेको हुन्छ नानी, अहिले चाहियो ल्याउँला।
अरू त पर्दैन। अब पानी मिलाऊ त।
मम्मीलाई चिसो है।
अलिअलि मन तातो बनाइदिए हुन्थ्यो क्या अब।
बनाइदिनु।
बो।
अब भो छोड्दै छोड्दै भो भनेपछि त्यहाँ अहिले फेरि त्यो फालिन्छ अहिले फेरि।
तपाईँले कतिको तातो नि?
मन तातो हो।
मन तातो अरू बेला।
यो त धेरै तातो छ। मन चिसो यो पानी।
हो। अनि चिसो मिठो हुन्छ नानी। ताताले फाइदा त गर्छ।
होइन, यसमा त मिठो लाग्दैन मलाई तातो।
ल चियर्स गरिदिउँ त माघे सङ्क्रान्तिको शुभकामना सबैजनालाई है। ल ह्याप्पी माघे सङ्क्रान्ति। ल ल गाइस, आगोमा पकाएको टक्क।
त्यही ल्यायो भने हुन्थ्यो नि हाम्रो बाबुलाई बिचरा।
त्यही त।
अनि यो
ल गाइस, यो भिडियो हाम्रो
भिडियो बनाउनलाई अनि बत्ती नबालेर।
माघे सङ्क्रान्तिको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै लाइक पनि गर्नु, सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। हामी त्यही मनाउन लाग्दैछौँ, बहिनी पनि आइछ। ल गाइस,
भगुन थालेँ मैले।
अर्को भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ स्पेसल आउँदैछ है। यो भिडियो चाहिँ पुरा हेरिदिनु होला। धन्यवाद।